एक दूजी को अंक भर लग रही अंगो अंग, दिल में खेल देखन का है सबों अंगों छरंग, है सबों अंगों छरंग। बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। परम वंदनीय परम श्रद्धेय आत्म संबंधी निज घर का साथी सुंदर साथ जी, धामधनी श्री राजजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। त्यही कृपाको प्रसाद स्वरूप आज पनि हामी आफ्नो निज घर, आत्माको घर, अखण्ड अविनाशी घर मूल मिलावाको दिव्य शोभामा ओतप्रोत भइरहेका छौँ। हामी कसरी खेल हेर्नको लागि मूल मिलावामा वरिपरि बस्यौँ, राजश्यामाजीलाई बिचमा राखेर त्यही शोभाको वर्णन भइरहेको छ। सागर ग्रन्थ दोस्रो प्रकरण आज 13 देखि 24 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस्, अब सुरु गरौँ।
जाने जिन कोई जुदी पड़े।
जाने जिन कोई जुदी पड़े, बोलो श्री अखण्ड परमधाम की। जाने जानो कि जिन कोई जुदी पड़े, कोही पनि अलग नहुने गरी वियोग हुनु नपरोस् परमधामबाट भन्ने भावका साथमा मिलेर बस्नुभएको छ ब्रह्मात्माहरू।
ये डर दिल में ले।
ए डर दिल मेले, यो एउटा डर बसेको छ मनमा कि राज्यले भन्नुभएको छ आफूलाई पनि भुल्नेछौ, परमधाम पनि भुल्नेछौ, मलाई पनि भुल्नेछौ, संसारले झुक्क्याउनेछ, संसारको झुटो खेलले तान्नेछ, त्यसबाट अलग हुनुपर्नेछ भन्नुभएको छ। त्यो अलग हुनुपर्छ कि वियोग हुनुपर्छ कि भन्ने डर पनि मनमा बसेको छ।
मिलकर बैठिया एक होए।
मिलकर बैठिया एक होए, ब्रह्मात्माहरू मूल मिलावामा धामधनी राजश्यामाजीलाई बीचमा राखेर वरिपरि मिलेर बस्नुभएको छ।
बड़ी अचरज बैठक।
बढी अचरज बैठकै, अचरज आश्चर्य लाग्ने खालको बैठक छ यति बेला। बस्नु त पहिला पनि बस्ने नै हो, तर पनि अहिले खेल हेर्ने चाहनाको साथमा, तीव्र इच्छाका साथमा मिलेर बस्नुभएको छ र आश्चर्यजनक लागेको छ दृश्य यति बेला।
अत्यंत शोभा लेत है।
अत्यन्त शोभाले त है, यति बेला त्यहाँ ब्रह्मात्माहरूको शोभा, त्यहाँको दिव्यता असाध्यै शोभाले भरपूर, सुन्दरताले भरपूर देखिन्छ।
कबु न बैठिया यूं कर।
कबो ना बैठिया यो कर, यो कर, यस्तो प्रकारले कबो ना बैठिया कहिले बस्नुभएको थिएन ब्रह्मात्माहरू, वरिपरि मिलेर खेल हेर्ने चाहनाको साथमा।
यूं बैठिया भर चौतरे।
यो बैठिया भर चबुतरे, यो बैठिया यस्तो प्रकारले बस्नुभएको छ ब्रह्मात्माहरू। भर चबुतरे, चबुतरा भरि कठडा वरिपरि किनारसम्म, रेलिङसम्म भरिएर मिलेर बस्नुभएको छ।
दूजा शोभा अति सागर।
दुजा शोभा ती सागर, त्यस भएर यसलाई दोस्रो सागरको रूपमा पनि हामी वर्णन गरेको पाउँदछौँ। दोस्रो सागर के को सागर? ब्रह्मात्माहरूको शोभाको सागर हो यो। यस्तो प्रकारले शोभाले युक्त, सुन्दरताले युक्त शोभा छ।
माहे ऊंची नीची कोई नहीं।
माहे ऊँची नीची कोही नहीं, माहे त्यहाँभित्र मूल मिलावभित्र बस्दाखेरि कोही ब्रह्मात्माहरू कोही ऊँचा कोही निचा यस्तो प्रकारले बस्नुभएको छैन, सबै समान रूपमा ढाकिएर बस्नुभएको छ।
सब बैठिया बराबर।
सब बैठिया बराबर, सबै ब्रह्मात्माहरू बराबर रूपमा बस्नुभएको छ।
अंग
अङ्ग सकल अङ्गमे उमङ्गमे, उमङ्गले भरिएको छ। अङ्ग अङ्ग रोम रोम उत्सवले भरिएको छ, उमङ्गले भरिएको छ। खेल हेर्ने चाहनाको साथमा।
खेल देखनको चाह कर।
खेल देखनको चाह कर, खेल हेर्ने चाहनाको उमङ्ग हृदयमा भरभराओ भर बसेको छ।
शोभा सुन्दरता अति बढी।
शोभा सुन्दरता अति बढी। हे सुन्दर साजी, यति बेलाको शोभा, त्यहाँको सुन्दरता अति बढी, अत्यन्तै दिव्यताले भरपूर देखिन्छ।
हक बढी रुहर बाहे।
धनी बढी रुह अरवाह। यहाँ मूलमिलावामा यति बेला श्रीराजजी महाराज, बढी रुह श्यामा महारानी अनि अरवाह सबै ब्रह्मात्मा सुन्दर साथहरूको महामिलनको अवस्था छ।
ए शोभा सागर दूसरा।
हे शोभा सागर दूसरा, यो चाहिँ दोस्रो सागरको रूपमा मूलमिलावामा त्यो सागरको रूपमा तरङ्ग निस्किरहेको छ शोभा र सुन्दरता दिव्यताको। यो दोस्रो सागर हो नीर सागरको रूपमा।
मुख कह्यो न जाए जुमाए।
मुख कह्यो न जाए जुबाए, यति बेलाको शोभा, यति बेलाको दिव्यता, यति बेलाको भव्यता यो शब्दमा ल्याउन सकिँदैन।
अरसा अरबाहो मुख के।
अर्स अरवाह मुख की। अब सुन्दर साजी, यति बेला वरिपरि बस्नुभएका ब्रह्मात्माहरूको मुखारविन्द, परमधामका दिव्य आत्मा ब्रह्मात्माहरूको मुखारविन्दको शोभा कस्तो देखिन्छ?
जुआ कहाँ करे वर्णन।
जुबा कहा करे वर्णन, यो जिब्रोले कसरी वर्णन गर्न सक्छ र?
नयन श्रवण मुख नासिका।
नयन श्रवण मुख नासिका, ब्रह्मात्माहरूको नयन, आँखा, श्रवण, कान, मुखाकृति, नासिका, नाक, यिनीहरूको शोभा तेजोमय देखिन्छ सम्पूर्ण मुखमण्डलको।
शोभा सुन्दर अति घन।
शोभा सुन्दर अति घन, अति घन, अत्यन्तै धेरै नै सुन्दरताले भरिएको शोभायुक्त देखिन्छ।
गौर रङ्ग लाल कलिए।
गौर रङ्ग लालक लिए। अब मुखमण्डल कस्तो छ ब्रह्मात्माहरूको, वर्ण कस्तो छ? गौर वर्णको छ, गहुँ गोरो वर्णको शोभा छ। अनि लालक लिए, लालक भनेको लालीमा, मुखमण्डलमा, मुखाकृतिमा लालीमा छाएको छ।
शोभा सुन्दरता अपार।
शोभा सुन्दरता अपार, अपार शोभा र सुन्दरताले भरपूर छ मुखाकृति ब्रह्मात्माको।
जो एक अङ्ग वर्णन करूँ।
जो एक अङ्ग वर्णन गरौँ, अब एउटा मात्रै अङ्गको वर्णन, त्यसको शोभाको वर्णन गर्न जाउँ भने पनि पारावार छैन।
वाको भी न आवे पार।
वाको भी नआवे पार, त्यसको पनि पारावार छैन। अब एउटा सामान्य अङ्गको शोभा, त्यसको सुन्दरता, तेजको वर्णन गर्न जाउँ भने पनि त्यसलाई शब्दमा ल्याउन सकिँदैन।
मुख चौक छवि की क्यों कहूँ।
मुख चौक छवि कि क्यों कहूँ, छवि भनेको शोभा, मुख चौक भनेको मुखमण्डलको पुरै मुखाकृतिको दिव्य शोभाको वर्णन कसरी गरौँ?
शोभा हरवटी दन्त अधूर।
शोभा हरवटी दन्त अधुर, हरवटी भनेको चिउँडो, दन्त भनेको दाँतका पंक्तिहरू र अधर, यसको शोभा अपरम्पार देखिन्छ।
बीच लाक मासुकनी कहाँ लग।
बीच लाक मुस्कनी कहाँ लग, अब मुस्कनी भनेको मुस्कुराउँदा, मन्द मन्द मुस्कुराएको अवस्थामा बीच लाक, लाक भनेको खाल्टो पर्नु, कहाँनिर भने चिउँडो अनि अधरको बीचमा मुस्कुराउँदाखेरि बीचमा जुन गहिरोपन देखिन्छ त्यसको शोभाको वर्णन गरी साध्य छैन।
केहे केहे कहूँ मुख नूर।
केहे केहे कहूँ मुख नूर। मुखको, मुखाकृतिको, मुखमण्डलको प्रकाश, दिव्य तेज वर्णन गर्दै गयो। अझै पनि वर्णन गर्न मन लाग्छ, त्यो शब्दातीत शोभाले युक्त छ।
साडी चोली चरनी।
साडी चोली चरणी, ब्रह्मात्माहरूले धारण गर्नुभएको साडी चोली चरणी लेहेङ्गाहरूको शोभा अपरम्पार छ।
जडाव रंग झलकार।
जडाव रङ्ग झलकार, अब ती वस्त्राभूषणमा जडिएको रङहरूको झलझलकार शोभा शब्दमा ल्याउन सम्भव छैन।
कै जबेर केते कहूँ।
केही जबेर केते कहूँ, ती वस्त्रहरूमा जडिएका रत्नहरूको दिव्यता, त्यसको वर्णन कसरी शब्दमा ल्याउँ।
शोभा सागर सुखकार।
शोभा सागर सुखकार, यो सागरको जस्तो शोभा छ। सागर किन नाम दिएको भने जसलाई मापन गर्न सकिँदैन, शब्दमा ल्याउन सकिँदैन, शब्दातीत भएको हुनाले सागर भनिएको हो। यसको सुखदायी आनन्ददायी सागर समान शोभाले युक्त छ।
रुहे बैठी हिल मिल के।
रुहे बैठी हिलमिलके, ब्रह्मात्माहरू हिलमिल गरेर खुब मिलेर वरिपरि एकसाथ विराजमान हुनुहुन्छ।
याके जुदे जुदे बस्तर।
याके जुदे जुदे वस्त्र, अब ब्रह्मात्माहरूको वस्त्र अलग अलग छन्, अलग अलग रङका, अलग अलग प्रकारको तरङ्ग निस्किरहेको छ, अलग अलग प्रकारको शोभा देखिन्छ।
केते रंग कहूँ साड़ियों।
केते रङ्ग कहूँ साडियों, अब साडीहरूको पनि अलग अलग प्रकारको रङको शोभा छ।
निपट बैठिया नीलकर।
निपट बैठिया मिलकर, निपट नितान्त रूपमा बैठिया विराजमान हुनुहुन्छ, मिलकर मिलेर, जसरी अनारको दानाहरू मिलेर बसेको छ वरिपरि डक्क ढाकिएर, त्यस्तो प्रकारले सुन्दरताको साथमा विराजमान हुनुहुन्छ। नितान्त नितान्त रूपमा।
कै साडी रंग सेत की।
कै साडी रङ्ग सेत कि, कैयौँ अब ब्रह्मात्माहरूले धारण गर्नुभएको साडी श्वेत रङका साडी छन्।
और कै साडी रंग नीली।
और कै साडी रङ्ग निली, अनि कैयौँ चाहिँ निला रङका छन्।
कै साडी रंग लाल है।
कै साडी रङ्ग लाल है, अब कैयौँ ब्रह्मात्माहरूले धारण गर्नुभएको साडीको शोभा देखिन्छ, लाल रङको, रातो रङको।
कै साडी रंग पीली।
कै साडी रङ्ग पिली, कैयौँ ब्रह्मात्माहरूले चाहिँ पिला रङको, पहेँलो रङको साडी धारण गर्नुभएको छ।
एक लाल माहे कै रंग।
एक लाल माहे कै रङ्ग, रातो त भनियो तर रातोमा भित्र पनि अनन्त रङका तरङ्गहरू निस्किरहेका छन्।
और कै रंग नीली माहे।
और कै रङ्ग निली माहे, अनि निलो साडीको रङभित्र पनि अनन्त रङ, अन्य रङहरू पनि शोभाले युक्त छन्।
कै रंग पीली कै सेत में।
कै रङ्ग पिली कै सेतमै, यसै गरी नै पहेँलो रङको साडीमा पनि श्वेत रङको साडीमा पनि अनन्त रङले त्यो तरङ्गहरू छाएको देखिन्छ चारैतर्फ।
कै रंग क्यों कहूँ जुआए।
कै रङ्ग क्यों कहूँ जुबाए, यस्तो प्रकारले अनन्त रङको तरङ्गहरू पुरै मूलमिलावमा व्याप्त भएको देखिन्छ। कसरी यसलाई शब्दमा व्यक्त गरौँ?
मैं नाम लेत एक रंग का।
मैं नाम लेत एक रङ्गका, यहाँ महामतीजी भन्दै हुनुहुन्छ, मैले नाम त लिएँ, एउटा रङको नाम लिएँ, कि सेतो भने कि निलो कि रातो कि पहेँलो नाम लिएँ, तर त्यो एउटै रङभित्र पनि अनन्त रङले रङ्गिएको तरङ्गित भएको देखिन्छ।
कहूँ केते लाल माहे
कहूँ केते लाल माहे एक, एउटै रातो रङको साडीमा पनि अनेकौं रङहरू त्यहाँ मिसिएको देखिन्छ।
एक नाम नीला कहूँ।
एक नाम निला कहूँ। अब त्यसै गरी निलो रङको साडीभित्र पनि हेर्ने हो भने अनेकौं रङ त्यसमा निलोभित्र पनि अनन्त रङ मिसिएको छ।
माहे नीले रंग अनेक।
माहे निले रङ्ग अनेक, यसै गरी निलो रङको साडीमा पनि अनन्त रङहरू मिसिएर पुरै मूलमिलामा त्यसको तरङ्गले व्याप्तता भएको छ र असाध्यै सुन्दरता शोभाले शोभायमान छ। माहे निले रङ्ग अनेक, मैं नाम लेत एक रंग का, कहूँ केते लाल माहे एक, एक नाम नीला कहूँ, माहे नीले रंग अनेक, माहे नीले रंग अनेक। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।